तपाईँको निर्देशकमा दुर्गा मल्ल उहाँको आज जीवनी उहाँको रूपान्तर भएको छ यहाँनिर है। जुन प्रकारको कला दर्शाइएको छ, यो कलाले जति सक्दो भएको अडियन्स उहाँहरूको सबैको मन जितेको छ र साथसाथै यहाँनिर वरिष्ठ कलाकार आउनुभएको थियो, उहाँको पनि मन जितेको रहेछ। र यो जुन चाहिँ आजको यो तपाईँले यो कला प्रस्तुत गर्नुको पछाडिको मेहनत के कस्तो रहेको थियो, कति समय लागेको थियो र आजको यो एक दिनको लागि हजुरले के कस्तो मेहनत गर्नुभएको थियो, यसको बारेमा अलिकति जानकारी दिनुहोस्।
धन्यवाद छ। र अहिलेको वर्तमान यो डिजिटल अथवा सोसियल मिडियाको जमानामा नाटकमा यति धेरै दर्शकहरू भेला गर्नु चाहिँ एउटा धेरै गाह्रो कुरा हो। किनभने आजकल मानिसहरूले आफ्नोमा समय छैन, व्यस्त छु र विभिन्न क्रियाकलापमा उहाँहरूको व्यस्तता रहन्छ। र पनि अब हामीले चाहिँ एउटा मैले अब नाटकीय क्षेत्रमा कदम चालेको लगभग सिक्किमले प्रजातन्त्र पाएको जत्तिकै 50 वर्ष जस्तो भयो। र यो परम्परालाई किन बचाउनुपर्छ भनेर अध्ययन गऱ्यौँ, यसलाई चिन्तन गऱ्यौँ र मैले एउटा किताब पनि लेखेँ, सिक्किमे नेपाली नाट्य परम्पराको 100 वर्ष। र त्यो 100 वर्षको एउटा शतवार्षिकीलाई मार्क गर्नुको लागि हामीले एउटा राम्रो नाटक गर्नुपर्छ भन्ने सोच बनाएको। यो मेरो आजको मात्रै मेरो एउटा सपना होइन, धेरै अगाडिदेखि हामीले धेरैवटा सामाजिक, धार्मिक गीति नाटकहरू त धेरै गऱ्यौँ, तर जुन व्यक्तित्वहरूले, जुन हाम्रो अग्रजहरूले, जुन पुर्खाहरूले देशको निम्ति आफ्नो जीवनलाई बलिदान दिए, ती गाथाहरू हाम्रो इतिहासमा कम्ती मात्रामा लेखिएका छन्, कम्ती मात्रामा पढिएका छन् र धेरै कम्ती मात्रामा यसको अभिलेखीकरण भएको छ। र यो वर्ष भारतीय गोर्खा परिसङ्घको रजत जयन्ती वर्ष पनि हो। भारतीय गोर्खा परिसङ्घले 125 वर्षको यात्रा तय गरेको एउटा उपलब्धि स्वरूप अनि दुर्गा मल्ललाई फाँसीमा चढाइएको पनि एउटा 81औँ बलिदान दिवस स्वरूप आज हामीले दुर्गा मल्लको जीवनमाथि आधारित नाटक गऱ्यौँ। र यसमा म धेरै खुसी छु कि मलाई धेरै चिन्ता लागिरहेको थियो, मानिसहरू आउँदैन होला। हामीले धेरैलाई बोलाएको, धेरैलाई हामीले ओभर टेलिफोन, वाट्सएपबाट, विभिन्न माध्यमबाट हामीले निम्तो गरेका थियौँ र हामीलाई भनेको जस्तो दर्शकहरू नआए तापनि, मतलब त्यसलाई नकारात्मक नभनौँ होइन, झन्डै अब 80% चाहिँ आउनुभयो। र सबभन्दा सकारात्मक कुरा चाहिँ आज हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री, उहाँको धर्मपत्नी म्याडम, विधानसभाकी उपाध्यक्ष म्याडम राजकुमारी थापा अनि विभिन्न व्यक्तित्वहरू आउनु भएकोले गर्दाखेरि नाटकले उहाँले हेर्नुभयो, यसलाई हेरेर चिन्तन मनन गर्नुभयो र सिएम साहबले जुन नाटकको कलाकारहरूलाई जुन एउटा प्रोत्साहन दिनुभयो र आउने दिनहरूमा पनि नाटक गर्नुपर्छ, यो नाटक कल्चरलाई हराउनु दिनु हुँदैन भन्ने जुन चाहिँ प्रकारको उहाँको एउटा प्रतिश्रुति थियो, त्यसलाई एकदम त्यो पाएर चाहिँ म सम्पूर्ण कलाकारको पक्षबाट पनि उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। र जहाँसम्म यसको प्र्याक्टिसको कुरा छ, यो एउटा काल्पनिक कथा नभएर यो एउटा शहीदको जीवनीमा आधारित नाटक भएकोले गर्दाखेरि यसमा सजीवता ल्याउनु पर्ने, यसमा जस्तो विभिन्न क्यारेक्टर छ, जस्तो दुर्गा मल्ल एकजना केन्द्रीय पात्र हुन्, तर यसमा खड्गबहादुर विष्ट, ठाकुर चन्दन सिंह, रामसिंह ठकुरी, सुभाष चन्द्र बोसहरू जस्ता अन्य क्यारेक्टरहरू पनि यसमा छ र त्यस्तो क्यारेक्टरलाई पनि समावेश गरेर गर्नु चाहिँ निकै एउटा गाह्रो कुरा हुन्छ। र हामीले झन्डै झन्डै एक महिना अगाडिदेखि यसलाई प्र्याक्टिस गरेका हौँ र आज जुन प्रकारले हाम्रो कलाकारहरूले, हाम्रो प्राविधिकहरूले जुन चाहिँ प्रस्तुति दिनुभयो त्यो एकदम नै उत्कृष्ट दिनुभयो। र यसले के हुन्छ भन्दा, के लाग्छ भन्दाखेरि नाटकलाई माया गर्ने, नाटकको परम्परालाई बुझ्ने हाम्रो मान्छेहरू समाजमा छन् र अझै यसको सचेतता भइसकेको छैन, अझै हुनुपर्छ भन्ने मलाई लाग्छ। र आउँदा दिनहरूमा पनि हामीहरू त्यो भव्य रूपमा नभए तापनि ससाना नाटक प्रतियोगिताहरू, नाटकीय गतिविधिहरू, नाटकको सङ्गोष्ठीहरू हामीले गर्नुपर्ने हुन्छ र भारतीय गोर्खा परिसङ्घले यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउँदै लाने नै छ। र नाटकलाई पञ्चमवेद पनि भनिन्छ। नाटकमा चाहिँ हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो जीवनशैली होइन विभिन्न रसहरू भएकोले गर्दाखेरि यो चाहिँ एकदम साहित्यको प्राचीनतम विधा पनि हो। यो हराउनु भएको र हाम्रो सामाजिकता, हाम्रो चिनारी र हाम्रो मौलिकता पनि गुमाउनु जस्तो हुन्छ र यसलाई चाहिँ हामीले बचाउनुपर्छ। र अघि मुख्यमन्त्री महोदयले भन्नुभयो, यहाँनिर ठुलो एउटा कुनै कन्सर्ट भयो भनेदेखि चाहिँ एकदम नै हारलुज गरेर आउँछ, तर जुन चिज हाम्रो समाजलाई चाहिन्छ, जसको आवश्यकता छ, त्यसमा धेरैको चासो रहँदैन र हामी त्यसमा निराश छैनौँ। यसमा हामी सचेतता बढाउने क्रममा छौँ। र अब हाम्रा भारतका अन्य प्रान्तमा जन्मिएका ती वीर सपुतहरूको नाममा धेरै बजेटको ठुल्ठुलो फिल्महरू बनिएको छ, तर हाम्रो दुर्गा मल्लहरू हाम्रो एउटा सीमित एउटा अफिसको फाइलभित्र निसासिएर बस्नु परेको छ। र यो चिजहरूलाई हामीले अगाडि बढाउने हाम्रो प्रयत्न हो कि हाम्रो स्वाधीनताको लागि हाम्रो पूर्वजहरूको पनि त्यत्तिकै योगदान छ, होइन, त्यत्तिकै योगदान हामीले दिएको छौँ, चाहे त्यो महात्मा गान्धी, नेहरूजी अथवा अन्य आन्दोलनकारीसित किन नहोस्, चाहे त्यो सुभाष चन्द्र बोसको आजाद हिन्द फौजसँग किन नहोस्, हाम्रो बराबरी छ र यसको सही मूल्याङ्कन हुँदै जानेछ भन्ने विश्वास त छु, जस्तो मलाई लाग्छ।
हुन्छ,